पश्चिम प्रदेश सरकार गठन भएको 2 वर्षको अवधिमा सत्तापक्ष र प्रतिपक्ष दुवै असन्तुष्ट। प्रदेश मन्त्रीहरू भन्छन् संवैधानिक दायित्व वहन गरिरहेका छौं। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने मूल नाराका साथ चुरे संरक्षण राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना। चुरे संरक्षणमा संवेदनशील हुनुपर्नेमा सरोकारवालाहरूको जोड। आगामी 2 वर्षभित्र सबै नेपालीहरूको घर घरमा विद्युत पुर्याउने सरकारको योजना। हाल 88% घरधुरी विद्युतको पहुँचमा रहेको ऊर्जा मन्त्री पुनको भनाई। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाद्वारा कोरोना भाइरस सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना। भाइरसबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्य। र सुन्दरी जलमा मेलम्ची खानेपानी आयोजनाका उपकरण अलपत्र अवस्थामा। संरक्षणमा सम्बन्धित निकायको व्यवस्था दिगो विकास समितिद्वारा अनुसन्धान। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2074 साल फागुन 4 गते प्रदेशका मुख्यमन्त्री र 6 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिई फागुन 5 गते मुख्यमन्त्री सहित मन्त्रीहरूले पदभार ग्रहण गरेका थिए। के 2 वर्षको अवधिमा प्रदेश सरकारले जनअपेक्षित कार्य गर्यो त?
निकै उत्साहका साथ मन्त्रालय सम्हालेका मन्त्रीहरूले सुरुवाती चरणमा ठूलै आश्वासन बाँडेका थिए। प्रदेश सरकारको ठिक 2 वर्ष कार्यकालमा एक मन्त्री फेरिएका छन् भने एक राज्य मन्त्रीले राजीनामा दिइसकेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 2 वर्ष कार्यकालको उपलब्धि प्रतिपक्ष दलको नजरमा शून्य जस्तै भएको छ।
नेकपाको भनौँ स्ट्रेन्थ भएको ठाउँमा कमसेकम आफूहरू डेस्क वर्क गरेर काम गरेर कमसेकम अरू मान्यहरूलाई औपचारिक कार्यमा पठाइदिएको भए अथवा मान्यहरू पनि व्यस्त हुन्थे। एकातिर आफूले चाहिँ मन्त्रालयको काम सम्हालिदिएको भए अहिले चाहिँ धेरै कुराहरू जनताले अरू धेरै नदेखिए पनि कमसेकम अनुभूति हुने खालका केही कामहरू देखिन्थे र एउटा जिम्मेवारी, एउटा जिम्मेवार भएर काम गरेको देखिन्थ्यो, तर मैले देखाएको छैन।
प्रतिपक्षीको नजरमा सुदूरपश्चिम प्रदेश सरकार असफल देखिएका बेला सत्ता पक्ष समेत आफ्ना कामबाट सन्तुष्ट हुन सकेको छैन। सरकार कानूनको कार्यान्वयन, बजेट खर्च लगायतका विषयमा ढिलाइ गरिरहेको देखिन्छ।
यो 2 वर्षको कार्यकाल हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको खास गरी विकासको आधारहरू बनाउने रूपमा पनि देखिएको छ र अर्को जनतालाई आशै आशाको 2 वर्षको कार्यकाल रहेको छ। हैन, अहिले नै सन्तुष्ट असन्तुष्ट भन्ने छैन, किनभने यो प्रदेश सरकार हिजो थिएन, यो पालि बनेको हो र प्रदेश सरकार बनिसकेपछि जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो जनताको चाहना अनुसार गर्न नसके पनि त्यो उन्मुख चाहिँ प्रदेश सरकार अगाडि बढिरहेको छ।
यता प्रदेशका मन्त्रीहरू भने संवैधानिक दायित्व र कानूनले दिएका जिम्मेवारी पूरा गरिरहेको दावी गर्छन्। पर्यटनका क्षेत्रमा प्रचार प्रसार, कृषिको विकासका लागि मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत 3 वर्षभित्र सुदूरपश्चिम प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने प्रयास भइरहेको सरकारको दावी छ।
दुर्गम जिल्लाका चाहिँ नागरिकहरूलाई चाहिँ सहज स्वास्थ्यमा
टिभी टुडे समाचारको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
खालको चाहिँ कानुनहरूका बावजुद पनि हामीले इमान्दार ढङ्गले चाहिँ कार्यान्वयन गर्ने हामीले प्रयास गर्यौँ।
अब प्रदेश सरकार गठन पश्चात साँच्चीकै सुदूरपश्चिम प्रदेशको विकासमा कतिको परिवर्तन आयो त्यो प्रदेशवासीले मूल्याङ्कन गर्लान्। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट सहकर्मी जीवन विष्टको सहयोगमा सपना सिंह, काठमाडौँ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले द्वन्द्वकालमा बेपत्ता भएका कारण सम्पत्ति रोकिएको भए आयोगमा सम्पर्क गर्न आग्रह गरेको छ। मंगलबार पत्रकारहरूसँगको कुराकानीमा आयोगका अध्यक्ष युवराज सुवेदीले द्वन्द्वकालमा कुनै पनि व्यक्ति बेपत्ता भएकै कारण सम्पत्ति रोकिएको भए आयोगमा सम्पर्क गर्न आग्रह गर्नुभयो।
उहाँहरूले तुरुन्त सम्पर्क राख्नु हुन अनुरोध गर्छु।
सम्पत्ति रोकिएको छ बेपत्ता भएको कारणले गर्दा भने आयोगमा सम्पर्क राख्नुहोस् र त्यहाँबाट परिचय पत्र लिनुपर्छ कि अथवा त्यहाँबाट चाहिँ के भन्दैन कुनै पत्र लेख्नुपर्छ कि अथवा कुनै निकायलाई हामीले लेखिदिनुपर्छ। हामी त्यसको लागि हामीले एक किसिमले
आयोगले व्यक्ति हेरेर छानबिन नगर्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष सुवेदीले उजुरीकर्ताले दिएको उजुरीको र छानबिनको आधारमा निर्णय हुने बताउनुभयो। चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने मूल नाराका साथ मंगलबार चुरे संरक्षण सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीको आयोजना गरिएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटार ललितपुरले आयोजना गरेको गोष्ठीमा ऊर्जा मन्त्री वर्षमान पुनले चुरे संरक्षण सरकारको प्राथमिकतामा परेको बताउनुभयो। जमिन, जल र जीवनको संरक्षणमा सबैले सहकार्य गर्नुपर्नेमा मन्त्री पुनको जोड छ।
एकातिर हामी चुरे हाम्रो यस्तो सम्पदा हो जो हाम्रो समग्र जनसङ्ख्याको झन्डै आधा हिस्सा योसँग कुनै न कुनै रूपले सम्बद्ध, आबद्ध या आश्रित रहेको छ। यो सम्पदाको संरक्षण एकातिर रहेको छ। अर्कोतिर जहाँ त्यहाँ चाहिँ झन्डै 50% जनसङ्ख्या योसँग सम्बन्धित रहँदा त्यहाँ बसोबास गर्ने जनताको लागि पूर्वाधार निर्माण लगायतका विकासका कामहरू रहेका छन्। त्यसैले हामीले एकातिर संरक्षणको काम गर्नुपर्नेछ, अर्कोतिर सँगसँगै विकासको काम।
चुरेमा बजेटको ठूलो हिस्सा तटीय क्षेत्रमा अथवा मधेसमा लगाउने गरिएको भए पनि अब उपल्लो तटीय क्षेत्रमा पनि लगानी बढाउँदै जाने वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले स्पष्ट पार्नुभयो।
यही सन्दर्भमा कुरा गर्दा आजको हाम्रो अब हामी कुनै पनि समस्याको सही समाधानमा पुग्नको लागि हामी समस्याको वस्तुपरक पहिचान हामीले गर्न सक्नु पर्दछ। समस्यालाई कति वस्तुनिष्ठ ढङ्गले हामी पहिचान गर्छौँ। हाम्रो आजको अवस्था हामी कहाँ छौँ भन्ने कुरालाई, हामी कहाँनिर छौँ, हाम्रा अगाडिका समस्या के छन् भन्ने कुरालाई जति वस्तुपरक ढङ्गले, मनोगत आग्रहमा होइन, वस्तुनिष्ठ आधारमा तथ्यमा खडा भएर हामीले त्यसको पहिचान गर्छौँ, निर्कुल गर्छौँ, जति सही ढङ्गले हामी समाधान पनि त्यति व्यवहारिक दिन सक्छौँ, समाधान हामी त्यति नै वैज्ञानिक दिन सक्छौँ र सही दिन सक्छौँ समाधान।
चुरे संरक्षणका लागि भिरालो कृषि योग्य जमिनमा बहुवर्षीय बाली विस्तार गर्ने लगायतका योजना कार्यान्वयनमा रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका सदस्य सचिव मनबहादुर खड्काले बताउनुभयो।
हाम्रो चाहिँ चुरे पहाडी क्षेत्रको संरक्षणमा के के कार्यक्रमहरू छन्, कल्छी, पहिरो, खरे नियन्त्रणका कार्यक्रमहरू छन् भनेपछि भिरालो कृषि भूमिमा बहुवर्षीय बाली को विस्तार गर्ने कार्यक्रम रहेको छ र भइरहेको छ। यी कार्यक्रमहरू हरियाली प्रवर्धन कार्यक्रमहरू सञ्चालनमा छन्, बायो इन्जिनियरिङको कार्यहरू थुप्रै भइरहेका छन्। त्यस्तै नदी खोला किनारा स्तरीकरण, जहाँ नदी कटानहरू भएको छ त्यस्तो ठाउँमा तटबन्धन निर्माण गर्ने, हरित पेटिकाहरूको निर्माण गर्ने।
कार्यशाला गोष्ठीमा सहभागीहरूबीच भएको छलफलले चुरे संरक्षणको विषयमा नीति निर्माण गर्न सघाउ पुर्याउने आयोजकको विश्वास रहेको छ। कार्यक्रममा प्रदेश नम्बर 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशका वन मन्त्रीहरू, सांसदहरू र स्थानीय तहका जनप्रतिनिधि लगायत सरोकारवाला विज्ञहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद अतहर कमाल मुसलमानले संसदभित्र धर्मका विषयमा टीका टिप्पणी गर्न नहुने बताउनुभयो। सांसद अमरेश कुमार सिंहले उखु किसानहरूले भुक्तानी नपाएको कुरा पटक पटक उठे पनि अझैसम्म भुक्तानी पाउन नसकेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद गगन कुमार थमालले ललिता निवास प्रकरणमा नेकपाका नेता विष्णु पौडेललाई मुद्दा नचलाउने अख्तियारको निर्णयमाथि व्यङ्ग्य गर्नुभयो। सरकारले आगामी 2 वर्षमा सबै नेपालीहरूको घर घरमा विद्युत पुर्याउने योजनाका साथ काम गरिरहेको बताएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले 2 वर्षमा सबैको घर घरमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनु भएको हो। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकको मन्त्रीहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले अहिले 88% घर परिवार विद्युतको पहुँचमा रहेको बताउनुभयो।
सबै जनताको घर दैलोमा विद्युत पुर्याउने सरकारको प्राथमिकता र कार्ययोजना छ। यस क्रममा यसै वर्ष 40 जिल्लामा पूर्ण विद्युतीकरण गर्दैछौँ। माननीयज्यूहरूले शून्य समय र विभिन्न विशेष समयहरूमा पनि राख्नुभएको छ। जहाँ केन्द्रीय प्रसारण लाइन पुग्न सक्दैन त्यो ठाउँहरूमा सोलर मिनी ग्रिडहरू स्थापना गरेर भए पनि जति बस्ती छ त्यहाँको आवश्यकता 5, 10, 20 या त्योभन्दा अलि ठुला मिनी ग्रिडहरू स्थापना गरेर पनि हामी अफ ग्रिडबाट विद्युत पुर्याउने सरकारको कार्यक्रम रहेको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसै वर्षको बजेटमा प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश।
मन्त्री पुनले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 2 नम्बर प्रदेशलाई पूर्ण विद्युतीकरण बनाउने योजना अनुसार सरकार अगाडि बढेको पनि जानकारी दिनुभयो। यस वर्षको महाशिवरात्रिको पूर्व सन्ध्यामा मंगलबार शोभायात्रा गरिएको छ। नेपाल भ्रमण वर्षसँग जोडेर महाशिवरात्रिलाई भव्य रूपमा मनाउने योजना अनुसार मंगलबार शोभायात्रा गरिएको हो। महाशिवरात्रिमा धेरैभन्दा धेरै धार्मिक पर्यटक भित्र्याउने उद्देश्यसहित शोभायात्रा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले मंगलबार बिहान पशुपतिनाथ मन्दिरको पश्चिम गेटबाट सुरु गरेको शोभायात्रा वनकाली, तिलगंगा, तिनकुने, नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला हुँदै हंस मण्डपसम्म पुगेको थियो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले नोभेल कोरोना भाइरसको रोकथाम सम्बन्धी सरोकारवालाहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। मंगलबार नगरपालिकाले काठमाडौँमा विभिन्न सरोकारवालाहरूको सहभागितामा एक दिने अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले चीनको वुहानबाट महामारीको रूपमा फैलिएको कोरोनाको संक्रमणलाई रोकथाम र जनचेतना फैलाउने उद्देश्यले नगरभित्र रहेका सम्पूर्ण चिकित्सक, स्वयंसेवक र स्वास्थ्य शाखाका प्रमुखहरूलाई एक दिने अभिमुखीकरण तालिम प्रदान गरिएको बताउनुभयो।
महामारी फैलिएको छ त्यसको बारे हुन त अब हाम्रो त्यसमा अहिलेसम्म एकजनालाई पोजिटिभ देखिएको, त्यो पनि निको भइसकेको भन्ने कुरा छ होइन। तैपनि अवेरनेस गराउन चाहिँ अहिले हामी स्थानीय सरकार भनौँ न, स्थानीय सरकारको नाताले कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाबाट जुन चाहिँ स्वास्थ्यकर्मी हामी कहाँ भएका 119 18जना जुन महिला स्वयंसेविका र महिला सञ्जालका र 9वटा स्वास्थ्य शाखाका प्रमुखहरूलाई ल्याएर हामीले चाहिँ आज यो एक दिने अभिमुखीकरण चाहिँ जुन तालिम दिएका छौँ होइन, त्यसमा चाहिँ डाक्टर रमेश ढकाल र चाहिँ हाम्रो स्वास्थ्य शाखाको डाक्टर समेतले चाहिँ यो अवेरनेस कार्यक्रम हामीले गराएका छौँ र उहाँहरूलाई पर्चा समेत छपाएर त्यो पर्चा मार्फत भनौँ न आफ्नो टोल छिमेकमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई अवेरनेस गर्नुहुन।
कार्यक्रममा नगरभित्र रहेका 118 जना महिला स्वास्थ्य स्वयंसेविका, महिला सञ्जाल र 9वटै स्वास्थ्य शाखाका प्रमुख लगायत सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। योजनाको मर्म र कार्यान्वयनको ढङ्ग नमिलेमा उद्देश्य प्राप्तिमा गुणस्तरीयता एवं पूर्णता आउन नसक्ने कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभाका सांसद जफत बहादुर रावलले बताउनु भएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाको लम्कीमा रहेको श्री कालिका माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सव तथा अभिभावक भेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सांसद रावलले योग्य विद्यार्थी बनाउन योग्य शिक्षकको आवश्यकता हुने र योग्य सन्तान बनाउन अभिभावकहरूको पनि उत्तिकै जिम्मेवारी रहने बताउनुभयो।
डाक्टर बनोस्, एउटा राम्रो नर्स बन्नु सफल होस्, यही विद्यालयबाट पढेको बच्चा एउटा राम्रो राजनीतिज्ञ बनोस् जो देश र जनताका बाहेक अरू केही कुरा पनि सोच्न नसकोस्। यही विद्यालयमा हुर्किएको बच्चा, यही विद्यालयबाट पढेको बच्चा एउटा दुनियाँको चरित्र हत्या गर्ने गरी होइन, नागरिककोलाई खुइल्याउने गरी होइन, नागरिकलाई सुसूचित गर्ने एउटा असल पत्रकारको रूपमा अगाडि आओस्। त्यसै गरी एउटा साँच्चै भन्दा गर्व गर्न सक्ने छोरा त त्यस्तो हुनुपर्छ, छोरी त त्यस्तो हुनुपर्छ र विद्यालय त कालिका मावि जस्तो बन्नुपर्छ।
मानिसको सर्वाङ्गीण विकासको साधन नै शिक्षा भएकाले आधुनिक प्रणालीको शिक्षालाई अवलम्बन गरेर अगाडि बढ्नुपर्नेमा राष्ट्रिय सभाका सांसद कमला कुमारी ओलीको जोड छ।
कुरालाई राम्रो भन्नका लागि राजनीति गर्नुपर्छ, नराम्रो कुरालाई चाहिँ राम्रो भन्नका लागि राजनीति कदापि गर्न हुँदैन। त्यसकारणले गर्दाखेरि हाम्रा शिक्षकहरूले जुन राम्रो गरिरहनु भएको छ उहाँहरूले चाहिँ सम्मान पाउनुपर्छ, एउटा कदर चाहिँ हुनु।
अभिभावक भेलाले नयाँ व्यवस्थापन समिति समेत चयन गर्ने बताइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्र हाँक्ने जनशक्ति निर्माण गर्न सरकारले शिक्षा क्षेत्रमा विभिन्न योजना अघि सारेको बताउनु भएको छ। काठमाडौँको बानेश्वर बहुमुखी क्याम्पसको 29औं वार्षिक उत्सव को अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै शिक्षा मन्त्री पोखरेलले सामुदायिक र सरकारको सम्बन्धन प्राप्त क्याम्पसहरूको शैक्षिक गुणस्तर सुधार गर्न लागि परेको पनि उल्लेख गर्नुभयो।
हाँक्ने जनशक्ति निर्माण गर्ने गरी अगाडि बढाउन चाहन्छौँ। नेपालको पुरानो जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत तपाईँहरू सञ्चालित हुनुहुन्छ। अहिले पनि त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको 80% भार ओगटेको छ। उच्च शिक्षालाई बदल्ने भनेको मूलभूत रूपमा त्रिभुवन विश्वविद्यालयलाई सही ढङ्गले बदल्ने पनि हो। मैले धेरै कार्यक्रमहरूमा भनेको छु, हामीले किर्तिपुरलाई सेन्टर फर एक्सेलेन्सको रूपमा विकास गर्ने र यति ठुलो भार अब त्रिभुवन विश्वविद्यालयले बोक्न सक्दैन। यसका आङ्गिक कलेजहरू, यसको सामुदायिक कलेजहरू, यसका सम्बन्धन प्राप्त।
क्याम्पसले वार्षिक उत्सवको अवसरमा क्याम्पसका प्राध्यापक, कर्मचारी र पदाधिकारीहरूलाई प्रोत्साहनका लागि पुरस्कार समेत प्रदान गरेको थियो। अब आर्थिक समाचार। सुन्दरी जलमा रहेको मेलम्ची खानेपानी आयोजनाको रिजर्भवायर निर्माण क्षेत्रमा अलपत्र परेका उपकरणहरू नष्ट हुने अवस्थामा पुगेका छन्। महत्वपूर्ण उपकरणहरू प्रयोगमा नआई नष्ट हुने अवस्थामा पुग्दा समेत आयोजनाले भने त्यसको संरक्षणमा कुनै चासो देखाएको छैन।
यी राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलमा अलपत्र परेका उपकरणहरू हुन्। करोडौं रुपैयाँ मूल्य पर्ने यी उपकरणहरू खानेपानी आयोजनाको लागि प्रयोगमा आउन सक्ने भए पनि ठेकेदार कम्पनीले नयाँ उपकरणहरू प्रयोगमा ल्याएका कारण अलपत्र परेका हुन्। पछिल्लो समय राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले भने यी उपकरणबारे चासो देखाएको छ। समितिले त्यस क्षेत्रमा पुगेर अनुगमन गरी अलपत्र परेका उपकरणबारे अनुसन्धान सुरु गरेको हो।
धेरैजसा इक्विपमेन्टहरू त्यत्तिकै यहाँ परिराखेको भन्ने कुरा सुनिएको र यहाँको प्रगति तथा ती इक्विपमेन्टहरू त्यत्तिकै अलपत्र र त्यत्तिकै बिग्रिराखेको अवस्था भएको हुनाले यसको जिम्मेवारी हाम्रो सरकारले लिनुपर्दछ र यहाँको प्रगति देख्दा यो मेलम्ची पानी असारसम्म पुग्ने भन्ने कुरा सुनियो, राम्रो कुरा हो, तर यसका धेरै चुनौतीहरू छन्, धेरै समस्या पनि छन्। त ती समस्याहरू पार गरियो भने यो दिगो रूपमा चाहिने मेलम्चीको पानी उपत्यकामा पुग्नुपर्ने हुन्छ।
आगामी असारसम्म मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याइ पुर्याउने लक्ष्य सरकारको रहेको छ, तर उपकरणको प्रयोगमा ध्यान नदिई लागत बढाउने काम भइरहेको देखिन्छ। आयोजनामा हालसम्म 94% भौतिक प्रगति र 27 अर्ब 94 करोड रुपैयाँ खर्च भइसकेको छ। टिभी टुडे समाचारका लागि न्युज एजेन्सी नेपालको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
अब खेल समाचार। पाँचौं हिसान उपत्यका व्यापी खेलकुद सप्ताह 2076 को मंगलबारे कार्यक्रमका बीच समापन गरिएको छ। खेलको माध्यमबाट विद्यालयहरूबीच आपसी समझदारी र खेल क्षेत्रमा विद्यार्थीहरूको व्यक्तित्व विकास गराउने उद्देश्यले खेलकुद प्रतियोगिताको आयोजना गरिएको उच्च शिक्षा तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान काठमाडौँ कार्य समितिका सचिव भवानी प्रसाद पौडेलले बताउनुभयो।
बास्केटबल, टेबल टेनिस, त्यसपछि गएर टग अफ वार, फुटसल, कविता वाचन प्रतियोगिता, यस्तै गरेर स्पिच कम्पिटिसन, यस्ता खालका यस्तै गरेर वाद विवाद सहित अन्य हामीले खालका जस्तो बौद्धिक कार्यक्रम अन्तर्गत क्विज कन्टेस्टको कार्यक्रमको आयोजना गरेका थियौँ र विभिन्न कलेजमा यो खालका कार्यक्रमहरूको आयोजना भएको थियो। र आज यसको यो सप्ताहको समापन यस मनोकामना फुटसलमा लगभग अब सकिएको अवस्थाहरू छ र यसमा यो खेललाई महत्त्वपूर्ण एउटा स्थान दिनको लागि अथवा महत्त्वमा जस्तो दिनको लागि।
विभिन्न प्रकारका खेलहरू भलिबल, बास्केटबल लगायत कविता वाचन, वक्तृत्व कला र हजुरी जवाब प्रतियोगिता पनि आयोजना गरिएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 2 वर्षको अवधिमा सत्तापक्ष र प्रतिपक्ष दुवै असन्तुष्ट। प्रदेशका मन्त्रीहरू भन्छन् संवैधानिक दायित्व वहन गरिरहेका छौं। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने नाराका साथ चुरे संरक्षण राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना। चुरे संरक्षणमा संवेदनशील हुनुपर्नेमा सरोकारवालाहरूको जोड। आगामी 2 वर्षभित्र सबै नेपालीहरूको घर घरमा विद्युत पुर्याउने सरकारको योजना। हाल 88% घरधुरी विद्युतको पहुँचमा रहेको ऊर्जा मन्त्री पुनको भनाई। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाद्वारा कोरोना भाइरस सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना। भाइरसबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्य। र सुन्दरी जलमा मेलम्ची खानेपानी आयोजनाका उपकरण अलपत्र अवस्थामा संरक्षणमा सम्बन्धित निकायको व्यवस्था दिगो विकास समितिद्वारा अनुसन्धान। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।